तपाईँले देख्न सक्नुहुनेछ। यसरी चटक्क लिम्बुनीको भेषमा टक्क कण्ठा सन्ठा लाएर चाहिँ टक्कसँगले किताब किन्न आउनुभएको छ।
सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
यसरी चाहिँ हाम्रो महावीर पुनज्यूको किताब सम्झना सपना र अविरल यात्रा भन्ने किताब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो राष्ट्र बनाउने सहयोग गर्नुहोस्। सहयोगी दाताहरूले धेरै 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 धन्यवाद छ।
र यो किताबमा उहाँको जीवनीहरू लेखिएको छ, जुन जीवनी पढेर चाहिँ तपाईँलाई पनि प्रेरणा मिल्छ भन्ने मलाई लागेको छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
र एकचोटि उहाँको किताब किनेर पढ्नु पनि अनुरोध गर्दछु।
सम्पूर्ण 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 धरानवासी समग्र दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
र हामी अहिले भानुचोकमै छौँ र भानुचोकमा यसरी चाहिँ किताबहरू बेचिरहेको अवस्था छ।
यो राष्ट्र बनाउने अभियानमा जोड्नुहोस्।
र यो चाहिँ लगातार विगत केही दिनदेखि लगातार भइरहेको अवस्था छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो अगाडि अहिले हुनुहुन्छ नेपालको एकमात्र वैज्ञानिक
र यहाँ अहिले फोटो खिच्ने कार्य भइरहेको छ। यहाँ चाहिँ म चाहिँ यहाँ लाइन लाग्नु भएको छ फोटो खिच्नुलाई र म चाहिँ यता आएँ।
आदरणीय सम्माननीय डाक्टर महावीर पुन सर हुनुहुन्छ। उहाँको अभियानमा जोडिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छौँ। र आउनुहोस्, आउनुहोस्। यहाँ अहिले पनि पुस्तकहरू धमाधम बिक्री भइरहेछ, तर्फ जानकारी गराउँदछु।
ल सरसफाइ अभियान धरान भनेर लेख्नु भएको छ।
सरसफाइ अभियान धरान, हाम्रो सरसफाइ अभियानका
उहाँहरू चाहिँ यहाँनिर किताब फोटो खिच्न आउनु भएको छ, मजाले फोटो खिचिरहनु भएको छ यसरी।
सहयोग गरेर उहाँले दुईवटा किताब किनेर सहयोग गर्नुभएको छ र उहाँको टिमले चाहिँ यसरी फोटो खिचिरहनु भएको छ। अहिले सरसफाइ अभियान धरान भन्नुभएको छ। उहाँ चाहिँ सरसफाइ धरानमा जति पनि फोहोरहरू रहेको छ उहाँहरूले सरसफाइ गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि तपाईँहरूले सल्युट गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ। त्यसैले उहाँहरूको लागि पनि धेरैभन्दा धेरै सपोर्ट, माया र राम्रो राम्रो कमेन्ट
र यहाँ फोटो खिच्ने कार्य भइसकेको छ र फोटो खिचेर फेरि अर्को लाइनमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
र यहाँ चाहिँ 100 किताबको कन्टिन्यू परिरहेको छ।
यहाँ लाइनमा
हाम्रो सहयोग गर्ने हाम्रो डाक्टर महावीर पुनको किताब सहयोग गरेर सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद thank you भन्दै अहिले चाहिँ हामी भानुचोक
यहाँ फोटोहरू खिच्ने कार्य भइरहेको छ। ल भाइ फोटो खिच्देऊ त त्यो। यहाँ फोटो सेसन भइरहेको छ यहाँ।
न चाहिँ मेरोबाट पनि खिचिदिनुहोस् ल।
ए हुन्छ हुन्छ।
ल हाम्रो बहिनीको पनि खिच्देऊ, राम्रो निस्केछ है, कति राम्री भएर आउनुभएको छ, चटक्क कण्ठा सन्ठा लाएर।
ल ल, आउनुहोस् है, आउनुहोस् है। यो महान कार्यमा जोडिनु हुन म समग्र धरानवासीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
उल्टो भयो।
र आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रै अगाडि नेपालको एकमात्रै वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन सर हुनुहुन्छ।
अब यति डिजाइन भइसक्यो, पाइप पाएँ।
उहाँ आज यस्तो एउटा अभियान लिएर सपना बोकेर आज पूर्व मेचीदेखि पश्चिम महाकालीको अभियान थाल्नु भएको छ।
ल अब तपाईँले पाइप पाउनु बनाउनु भएको भयो भने अब तपाईँलाई म
यो अभियान र यो सपना भनेको तपाईँ हाम्रो आम समग्र नेपालीहरूको सपना भएको कारणले उहाँको यो अभियानलाई सफल पार्नको लागि तपाईँ हाम्रो सानो सहयोगको खाँचो भएको कारणले उहाँको सम्झना सपना र अविरल भन्ने पुस्तकलाई एउटै मात्रै भए पनि खरिद गरेर सहयोग गरिदिनु म हार्दिक अपिल गर्न चाहन्छु।
र तपाईँहरूले देखिरहनु भएको छ हाम्रो पल्सर पेजमा पनि हाम्रो सहयोगी दाताहरू यसरी आएर
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
सक्नुभयो।
सम्पूर्ण आदरणीय धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
अझै पनि यहाँनिर भिड बढ्दैछ, भिड बढ्दैछ, रात छिपिँदै जाँदैछ, फोटो खिच्नेहरूको किताब किन्नेहरूको भिड बढ्दै जाँदैछ, तपाईँले देख्न सक्नुहुन्छ है।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यसरी नै उत्साहपूर्वक आजको दिन पनि उत्साहपूर्वक किताबहरू बिक्री भइरहेको तपाईँले देखिरहनु भएको छ।
दियो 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 दियो। ल सम्पूर्ण धरानवासीहरूलाई हार्दिक अपिल छ। यो आज राष्ट्र बनाउने महान कार्यमा जोड्नु हुनको लागि म सम्पूर्ण धरानवासीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यो समग्र राष्ट्र समुन्नति समृद्धको लागि आज नेपालको एउटा वैज्ञानिक मान्छे आफ्नो जीवन कथा बेचेर हरेक नेपालको कुना कुना कन्दरमा, गल्ली गल्लीमा, चोक चोकमा सहयोग गर्नुहोस् भन्दै अपिल गर्दै हिँड्नु भएको छ। त्यसै कारणले यो
बोल्दै गर्नु तपाईँ र म फोटो चाहिँ उता देखाउँछु ल तपाईँलाई। तपाईँलाई रमाइलो हुन्छ नि हेर्नु होइन, हामी त अनुहार हेरिहाल्यो। अहिलेसम्म 5 दिनसम्म मात्र
यताबाट खिचिदिनु न।
है हजुर।
तपाईँहरूको मोबाइल छैन?
हजुर मोबाइल छ, राम्रो छ, आउँदैन।
मोबाइल छ भने दिनु त।
ल हेर्नुहोस् त, हाम्रो सहयोगी दाताहरूले किताब दिएर सहयोग गरिसक्नु भएको छ हाम्रो महावीर
अनि वाट्सएप गरिदिनुहोस्।
बनाउने अभियानमा नछुट्नु होला। सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। सम्पूर्ण धरानवासीहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
अब
हाम्रो अभियान जारी छ।
किताब बेच्दा पनि मान्छेले खतरा हुने हो कि जस्तो लाग्छ।
हामी एक दिन नेपाललाई नेपाल जस्तो बनाएर देखाउनेछौँ। यो अभियानमा सपोर्ट र सहयोग गर्नुहुनको लागि तपाईँहरूको सानो सहयोगको खाँचो भएको कारणले तपाईँहरूलाई बारम्बार हामीले अपिल गरिरहेछौँ, तपाईँहरूलाई आह्वान गरिरहेछौँ।
किताब बेच्ने बेच्ने भए के हामी त डाइरेक्ट बेच्ने
कमसेकम यो अभियानलाई सफल पार्नको लागि भए पनि तपाईँहरूले डाक्टर साहबको एउटै मात्र भए पनि पुस्तक खरिद गरेर राष्ट्रिय बनाउने अभियानमा जुट्नु हुनको लागि हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ।
उहाँहरू राम्रो भयो दिमाग लाग्यो।
ल आउनुहोस् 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 सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस् है आउनुहोस् है आउनुहोस् है, चाँडो गर्नुहोस् है चाँडो गर्नुहोस् है। यो सुवर्ण अवसर खेर नफाल्नु होला। सम्पूर्ण आदरणीय धरानवासीहरू,
आज पनि हाम्रो धरानमा चाहिँ किताब बेच्ने कार्यक्रम भइरहेको छ। अहिले डाक्टर महावीर पुनज्यू चाहिँ यहाँनिर किताब बेचिरहनु भएको छ।
ल ल ल, जो जतिले अहिलेसम्म यो अभियानलाई सपोर्ट
धरानमा चेकिङ भइसक्यो।
गरेर यो पुस्तक खरिद गरेर राष्ट्रिय बनाउनुबाट धेरै धेरै धन्यवाद छ।
यसरी नै भानुचोकमा
ल आउनुहोस् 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 सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो अभियान जारी छ।
यो खोइ के भएको पछाडि उयो गर
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अभियान जारी रहनेछ। हामी पक्कै पनि एक दिन नेपाललाई नेपाल जस्तो बनाउनेछौँ। हामी नेपाललाई स्विजरल्यान्ड जस्तो होइन कि नेपाललाई नेपाल जस्तै बनाएर देखाउनेछौँ। त्यसै कारणले यो अभियानमा जुट्नुको लागि र नेपाललाई नेपाल जस्तै बनाउनको लागि समग्र नेपालीहरूको उत्तिकै सहयोगको खाँचो भएको कारणले तपाईँहरूले हाम्रो नेपालको एकमात्रै वैज्ञानिक आदरणीय सम्माननीय राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन सरको अभियानलाई सपोर्ट गर्नको लागि उहाँको जीवन कथामा आधारित सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर राष्ट्रिय बनाउने अभियानमा जोड्नु हुनुको लागि म हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस् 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 सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
भाइ
ल आउनुहोस् है आउनुहोस् है आउनुहोस् है
किताब लिएर कराउ त ड्याङ्की ड्याङ्गे साह्रै भएन, बोलाउ त अस्ति जस्तो।
सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक अपिल आह्वान गर्न चाहन्छौँ।
तपाईँ गराउनु न।
यो राष्ट्र बनाउने अभियानमा हामी छौँ अहिले।
धरानको भानुचोकमा फेरि पनि किताबहरू बेच्ने भइरहेको छ, कार्यक्रम भइरहेको छ।
त्यसै कारणले सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यो अभियानलाई तपाईँहरूको पनि सहयोगको उत्तिकै भूमिका उत्तिकै खाँचो भएको कारणले हाम्रो आदरणीय डाक्टर साहबको जीवनमा आधारित सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर सहयोग गर्न सक्नुहुनेछ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। तपाईँहरूको पनि यो राष्ट्र निर्माणमा उत्तिकै भूमिका रहनेछ। भोलिको दिनमा नेपाल समृद्ध समुन्नति समृद्धि भयो भने तपाईँले पनि फिल गर्नुहुनेछ, तपाईँले पनि अपनत्व फिल गर्नुहुनेछ कि यो राष्ट्र बनाउने अभियानमा मेरो पनि केही सहयोग थियो, मेरो पनि हात थियो, मैले पनि केही सहयोग गरेको थिएँ भन्ने तपाईँहरूलाई पक्कै पनि त्यो महसुस हुने रहेछ।
अहिले धरानको भानुचोकमा हामी उपस्थित भइसकेका छौँ र आज पनि धरानको भानुचोकमा चाहिँ डाक्टर महावीर पुनज्यूको आत्मकथा बिक्री वितरण भइरहेको छ। यसरी
त्यसै कारणले यो राष्ट्र बनाउने सुनौलो अभियानमा जोडिनु हुनको लागि म समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। तपाईँको कुना कान्दोरमा जहीँ पनि यो हाम्रो अभियान पुग्ने नै छ। तपाईँले जहाँ सोच पर्छ त्यहाँ एउटै मात्रै यो अभियानलाई सपोर्ट गर्नुको लागि एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस् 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 सम्पूर्ण धरानेवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो सुन्दर नगरी धरानमा अहिले नेपालको एकमात्र वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन सर हुनुहुन्छ।
हाम्रो अङ्कलहरू यहाँ किताब किन्नु आइसक्नु भएको छ।
उहाँ एउटा यस्तो अभियान लिएर हिँड्नुभएको छ, एउटा सपना बुनेर हिँड्नुभएको छ। यो सपना र यो अभियानलाई साकार पार्नको लागि र यो सपना र अभियान भनेको उहाँको व्यक्तिगत स्वार्थ नभइकन समग्र नेपालीहरूको र नेपालको लागि भएको कारणले उहाँलाई तपाईँ हाम्रो सहयोगको खाँचो भएको कारणले यो सपना र उहाँको अभियानलाई सफल पार्नको लागि आम नेपाली जनताहरूको उत्तिकै सहयोगको खाँचो भएको कारणले सम्झना सपना र विरल यात्रा भन्ने उहाँको जीवन कथामा आधारित पुस्तकलाई एउटै मात्रै भए पनि खरिद गरेर सहयोग गरिदिनु हुनका लागि म हार्दिक अपिल गर्न चाहन्छु।
यहाँ हाम्रो दाइले चारवटा किताब लिँदै हुनुहुन्छ, चारवटा किताब लिँदै हुनुहुन्छ। यसरी नै तपाईँहरू पनि डाक्टर महावीर पुनको किताब किन्न चाहनुहुन्छ भने धरानको भानुचोकमा आउन सक्नुहुनेछ। 4, 4:30 बजीदेखि 8 बजीसम्म चाहिँ बिक्री वितरण भइरहेको छ प्रत्येक दिन। अब कति दिन बस्नुहुन्छ थाहा छैन, तर पनि तपाईँहरू चाँडो किनिसक्नु भइसकेको छैन भने चाँडोभन्दा चाँडो लिएर आउनुहोला, किताब किन्नलाई चाँडोभन्दा चाँडो आउनुहोला।
आउनुहोस् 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 सम्पूर्ण आदरणीय धरान आफी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् आउनुहोस् आउनुहोस्। हाम्रो यो अभियान जारी छ, जारी रहनेछ। यो देश नबनुन्जेल, यो देश समुन्नति र समृद्ध नहोइन्जेलसम्म राष्ट्र बनाउने अभियानमा हाम्रो प्रतिबद्धता रहनेछ भन्ने म सम्पूर्ण नेपालीहरूलाई जानकारी गराउन चाहन्छु।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महावीर पुनलाई सपोर्ट गर्ने हाम्रो सहयोगी दाताहरू तपाईँहरूले देखिरहनु भएको छ।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। आज हामी यस्तो महान एउटा अभियान लिएर हिँडेका छौँ, जुन अभियान भनेको राष्ट्रलाई समृद्ध बनाउने, समुन्नति बनाउने, राष्ट्रलाई एउटा विकसित बनाएर नेपाललाई नेपाल जस्तो बनाउने एउटा अभियानमा हामी निस्केका छौँ। यो अभियानमा सम्पूर्ण नेपालीहरू जोडिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। नेपालको एकमात्र वैज्ञानिक आदरणीय सम्माननीय राष्ट्रप्रेमी जनताहरूको आदरणीय सम्माननीय वैज्ञानिक डाक्टर महावीर पुन सर तपाईँ हाम्रो समक्ष हुनुहुन्छ। त्यसै कारणले उहाँको सपना र उहाँको अभियानलाई सपोर्ट गर्न चाहनुहुन्छ भने यसै माइती परेको स्थानमा आएर पुस्तक खरिद गरेर सहयोग गर्न
किताबहरू किन्ने अझै पनि महानुभावहरू आइरहनु भएको छ, आइरहनु भएको छ।
किताब
सक्नुहुनेछ। सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्
यसरी
छ छ छ।
आउनुहोस् आउनुहोस्।
देखिरहनु भएको छ।
हामी अहिले तपाईँ हाम्रो सुन्दर नगरी धरानको मुटु भानुचोकमा छौँ।
यसरी चाहिँ
मोटिभेट गर्नको लागि कमसेकम एक चोटि भए पनि अभियान गर्नको लागि म
अहिले किताबहरू बिक्री धमाधम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ।
सम्पूर्ण अभिभावकज्यूहरूलाई यो पनि म अपिल गर्न चाहन्छु।
तपाईँको के च्यानल
र जो पहिले किन्नु भएको छ तपाईँहरूले पनि स्वयंले पढ्न सक्नुहुनेछ र डाक्टर साहबको जीवनी र उहाँको सङ्घर्ष नजिकबाट निहाल्ने एउटा मौका पाउनुहुनेछ।
होइन, यहाँ हाम्रो यहाँ भ्लगमा भाइको हामी भ्लगहरू मलाई
त्यसै कारणले यो पुस्तक खरिद गरेर राष्ट्र बनाउने मात्र होइन कि आफ्नो पिँढी, आफ्नो भावी पुस्ताहरूलाई आफ्नो जीवन सर्भाइभल गर्ने, कसरी जीवनलाई व्यतीत गर्ने भन्ने कुरो मोटिभेट गर्ने, यसले ठुलो टेवा पुर्याउनेछ, मद्दत पुर्याउनेछ। त्यसै कारणले यो पुस्तक खरिद गरेर कमसेकम एकचोटि भए पनि प्रयास गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आउनेले हेर्नु
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
यहाँबाट लेख्नु
तपाईँ हाम्रो सुन्दर नगरी धरानको अहिले हामी पुस्तक बेचिराखेका छौँ।
सरहरू ल हेर्नु होला, यहाँ आएसम्म हामी हेर्नु।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
अहो।
ल ल के चुक्नु होला, यो पुस्तक खरिद गर्न चुक्नु होला, डाक्टर साहबलाई भेट्ने सुनौलो अवसर नगुमाउनु होला। आउनुहोस् आउनुहोस्। वैज्ञानिक आज धरानमा पाइला टेक्दाखेरि हामीलाई गौरव महसुस भएको छ।
रात परिसकेको छ। रात परिसक्दा पनि चाहिँ अहिले धरानको भानुचोकमा किताबहरू अझै पनि बिक्री भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
त्यसै कारणले भोलिको दिनमा उहाँ वैज्ञानिक डाक्टर साहब जस्तै हाम्रो पिँढी आउने सन्ततिहरूलाई, आफ्नो आउने पुस्ताहरूलाई पनि एउटा वैज्ञानिक बन्ने, एउटा
र यसरी किताब बिक्री भएको आज धेरै दिन भइसकेको छ र पनि तपाईँको र पनि अहिले किताबहरू बिक्री हुने कार्य कन्टिन्यू जारी रहेको छ। तपाईँहरू पनि आउनुहोला। धरानको भानुचोकमा 4 बजेर 30 मिनटदेखि बेलुका 8 बजीसम्म चाहिँ धरानमा किताबहरू यसरी नै बिक्री भइरहेको छ।
हामीले वैज्ञानिक बनाउनुपर्छ, वैज्ञानिक बन्ने एउटा अन्य प्रदेश दिनुपर्छ। त्यसै कारण
तपाईँहरू पनि प्रत्येक दिन किताब किन्न छुट्नु भएको छ भने आउनु हुन अनुरोध छ।
यो धरानमा पनि नेपालको एउटा वैज्ञानिकले पाइला टेकेको थियो भन्ने कुरो गौरव महसुस गर्नुपर्छ। आदरणीय सम्पूर्ण धरानवासी आमा दाजुभाइहरू, त्यसै कारणले आउनुहोस्, यो सुनौलो अवसर नगुमाउनुहोस्।
है।
तपाईँ हाम्रो सुन्दर नगरीमा अहिले नेपालको एकमात्र वैज्ञानिक आदरणीय डाक्टर महावीर सर हुनुहुन्छ। ल उहाँकै अन्तर्कथामा आधारित सम्झना सपना र विरल यात्रा भन्ने पुस्तकलाई नजिकबाट निहाल्ने सुनौलो मौकाको फाइदा लिनुहोस्।
पढेर सम्झना अविरल यात्रा
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, चाँडो गर्नुहोस्, चाँडो गर्नुहोस्, चाँडो गर्नुहोस्।
तपाईँले देखिरहनु भएको छ। यहाँ अगाडि चाहिँ डाक्टर महावीर पुनज्यू उभिरहनु भएको छ र आज अलिकति
ल है, ल है, ल है। तपाईँ हाम्रो नगरी धरानमा अहिले नेपाल।
एक मात्रै वैज्ञानिक
आदरणीय डाक्टर
सम्माननीय डाक्टर
किताब चाहिँ हामीले यसरी बिक्री गरिरहेका छौँ। किताब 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 भाइ, किताब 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 चाहिँ यसरी बिक्री भइरहेको छ भानुचोकमा।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। तपाईँ हाम्रै अब धरान
तपाईँहरू पनि आउनु होला, आउनु होला, आउनु होला, आउनु होला किताब किन्न।
वैज्ञानिक आदरणीय सम्माननीय डाक्टर महावीर पुन सर हुनुहुन्छ। उहाँको सपना र उहाँको अभियानलाई
यति भिड छ भानुचोकमा र धरान रन पनि चाँडै हुँदैछ। धरान रन 10 गते हुँदैछ।
जो कोही यो पुस्तक खरिद गर्न चाहनु भएको छ भने
किताब किन्नु छुट्नु भएको छ भने तपाईँहरू पनि आउनु होला धरानको भानुचोकमा।
तपाईँहरूले जहाँ जहाँ खरिद गर्छ यहीँ भए पनि एउटा मात्र पुस्तक खरिद गर्ने भने पनि आउनुहोस्। सम्पूर्ण धरानवासीहरू आउनुहोस् है, आउनुहोस् आउनुहोस्। ल तपाईँ हाम्रै अगाडि, तपाईँ हाम्रै घर आँगनमा नेपालको एकमात्र वैज्ञानिक राष्ट्रिय चर्चा गरेको छु, डाक्टर महावीर पुन सर हुनुहुन्छ।
यो किताब चाहिँ लगभग लगभग धरानमा 7 8 9 10 हजार, लगभग लगभग 10,000 जति चाहिँ बिक्री वितरण भइसकेको छ।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
र अझै पनि विभिन्न सङ्घ संस्था र विभिन्न स्कुलहरूमा चाहिँ किताब बेच्ने कार्यक्रम भइरहेको छ।
उहाँको पुस्तक खरिद गरेर राष्ट्रिय बनाउने अभियानलाई
र बाँकी समय चाहिँ 4 बजे र 30 मिनटदेखि 4:30देखि चाहिँ 8 बजीसम्म चाहिँ भानुचोकमा रहने कार्यतालिका रहेको छ, समय तालिका रहेको छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
त्यो समय तालिका अनुसार आज पनि यहाँ किताब बेच्ने कार्य भइरहेको छ।
ल छोप्नु होला है, छोप्नु होला है, छोप्नु होला है।
जुन किताब बेचेको पैसाले चाहिँ वीरगन्जमा रहेको औजार केन्द्रलाई चाहिँ के अरे
हामी अहिले धरानको भानुचोकमा छौँ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। सम्पूर्ण धरानवासीहरू ल आउनुहोस्।
जुन महावीर पुनको किताब, जुन किताब बेचेको पैसाले चाहिँ वीरगन्जमा रहेको कृषि औजार
ल आउनुहोस् आउनुहोस्। यदि यो पुस्तक लिन केही छुट्नु भएको छ भने हरेक दिन बेलुकी अपराह्न 4 बजेदेखि 8 बजीसम्म अबको केही बेरसम्म हामी रहने पनि सरसर्ती जानकारी गराउन चाहन्छु।
केन्द्रलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ कृषकहरूको लागि चाहिँ सामानहरू बनाउने उहाँको त्यो कार्ययोजना छ। त्यसलाई सम्पूर्ण हामी सबैले साथ सहयोग गर्नुपर्छ भन्ने लागेको छ।
यदि अहिले नै वरिपरि हुनुहुन्छ र कोही पुस्तक खरिद गर्न चाहनु इच्छुक हुनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गर्न सक्नुहुनेछ। सम्पूर्ण धरानवासीहरू आउनुहोस् आउनुहोस् आउनुहोस्।
अहिले एक्लै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, र पनि एक्लै हुनुहुन्छ, र पनि उहाँले हार मान्नु भएको छैन।
ल चाँडो गर्नु होला है, चाँडो गर्नु होला है, चाँडो गर्नु होला है। सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्र बनाउने महान अभियानमा तपाईँहरूको उत्तिकै ठुलो भूमिका रहने भएकोले आउनुहोस्। यो अभियानमा तपाईँहरूको पनि साथ हात चाहिएको छ, सपोर्ट चाहिएको छ, तपाईँहरूको सानो सहयोग चाहिएको छ। यो राष्ट्र निर्माण गर्ने महान अभियानमा तपाईँहरूको सानो सहयोगको खाँचो भएको कारणले हामीले धरानको गल्ली गल्ली कुना कुनामा बसेर गएर यो पुस्तक बेचिरहेका छौँ। यदि कोही तपाईँ धरानवासीहरूले यो पुस्तक खरिद गर्न सक्नु भएको छ भने यसै माइकिङ गरेको स्थानमा आएर तपाईँले पुस्तक खरिद गरेर सहयोग गर्नु सक्नुहुनेछ। सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनु। सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। तपाईँ हाम्रै सुन नगरी धरानको मूर्ति भानुचोकमा छौँ अहिले।
हाम्रो
ल आउनुहोस् है, आउनुहोस् है, उहाँ आउनुहोस् है।
अब उहाँ यस्तो दामीले नाच्नुभयो कि अहिले सबैले देख्नुभयो होला उहाँको डान्स बबाल डान्स छ।
उहाँ हरेक चिजको पारखी हुनुहुन्छ, शौकिन हुनुहुन्छ। उहाँ नाच्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, रमाइलो पनि गर्नुहुन्छ।
उहाँ सिरियस मात्र होइन, उहाँ रमाइलो पनि गर्नुहुन्छ, उहाँ रमाइलो पनि गर्नुहुन्छ घरिघरि।
त्यसै कारणले यो उमेरमा पनि उहाँ
यसो यहाँ
निरोगी हुनुहुन्छ। 3 वर्षदेखि पश्चिम महाकालीको अभियानमा जुट्नु भएको छ।
बसेको अलिकति बोर भएको अवस्थामा चाहिँ उहाँले थोरै रमाइलो गरेर पनि
आउनु उहाँको यो अभियानलाई सपोर्ट गर्नको लागि तपाईँ हाम्रो सानो सहयोगको खाँचो भएको कारणले उहाँको जीवन कथामा आधारित सम्झना, सपना र जीवन यात्राको पुस्तक खरिद गरेर सहयोग गरिदिनु हार्दिक अपिल गर्न चाहन्छौँ।
नाच्नु पनि हुन्छ नि होइन। तर अहिले भर्खरै नाचेर देखाउनु भयो हाम्रो सरले बबाल तरिकाले है।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
तपाईँहरू पनि आउनु होला है।
सम्पूर्ण आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू,
अहिले चाहिँ म चाहिँ अहिले भानुचोकमा छु।
तपाईँ हाम्रै अगाडि नेपालको एकमात्र वैज्ञानिक डाक्टर महावीर पुन सर हुनुहुन्छ।
किताबहरू कन्टिन्यू बिक्री भइरहेको छ, किताबहरू कन्टिन्यू बिक्री भइरहेको छ, आइरहने कार्यहरू जारी रहेको छ, किताब बिक्री हुने कार्य जारी रहेको छ।
ल आउनुहोस्। फोटो खिच्ने सुवर्ण मौकाको फाइदा उठाउनुहोस्। ल आउनुहोस् आउनुहोस्।
यसरी अझै पनि।
डाक्टर महावीर।